नमस्ते, म सरिता जैसी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। मंगलबार राति परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेको छ। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न नदी, खोला, किनार डुबानमा परेको हो। बल्खु स्थित तरकारी बजार र सुकुम्बासी बस्तीमा पनि बाढी पसेको छ। यस्तै ललितपुरको च्यासलमा रहेको एमाले पार्टी कार्यालयभित्रै बाढी पसेको छ भने च्यासल स्थित एन्फा फुटबल मैदानमा पनि बाढी छिरेको छ। प्रहरीका अनुसार काठमाडौँको कुलेश्वर र बल्खु क्षेत्रबाट 11 जना तथा नयाँ बसपार्क क्षेत्रबाट 1 जनाको उद्धार गरिएको छ। काठमाडौँको बल्खु, तरकारी बजार, बाफल, धोबीखोला, करिडोर, सुन्दरीघाट क्षेत्र डुबान भएको थियो। ललितपुरको युएन पार्क क्षेत्रबाट डुबान प्रभावित 2, सुन्दरीघाटबाट 8, बालकुमारी पुलमुनिबाट 1, महालक्ष्मी नगरपालिका 8 चागाथलीबाट 7 र महालक्ष्मी नगरपालिका राम मन्दिरबाट 6 जनाको उद्धार गरिएको छ भने काठमाडौँको बल्खु स्थित पुलमुनि बाढीले बगाएर ल्याएको अवस्थामा 1 जनाको शव फेला परेको छ। अविरल वर्षाका कारण नदीको जलस्तर बढ्दा भक्तपुरमा नदी छेउका बस्तीहरूमा बाढी पसेको छ। वर्षाका कारण हनुमन्ते खोलामा बाढी आउँदा अधिकांश तटीय बस्ती डुबानमा परेको हो। भक्तपुरको हनुमानघाट, जगाती, च्यामासिंह, राम मन्दिर, सल्लाघारी लगायत आसपासका बस्तीमा बाढी पसेको छ। यसैगरी मध्यपुर थिमीको राधे राधे, चारदोबाटो, गट्ठाघर, बालकोटको तल्लो क्षेत्रमा डुबान भएको थियो। सडकमा बाढी छिरेपछि सर्वसाधारणलाई आवाजात गर्न समस्या भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका नवनिर्वाचित सभापति कुसुमदेवी थापाले शपथ लिनुभएको छ। बुधबार सिंहदरबारमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नवनिर्वाचित सभापति थापालाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। सो क्रममा सभामुख घिमिरेले सभापति थापालाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। यसअघि मंगलबार बसेको कृषि समिति बैठकले सभापतिमा काङ्ग्रेसकी सांसद थापालाई निर्वाचित गरेको हो। आर्जु देउवा परराष्ट्र मन्त्री भएपछि कृषि समितिको सभापति रिक्त हुन पुगेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले ठूलो संख्या रोजगारी तथा स्वरोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण माध्यम घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्ने सरकारको स्पष्ट नीति रहेको बताउनु भएको छ। बुधबार नेपाल घरेलु तथा साना उद्योग महासंघको प्रतिनिधि मण्डलसँग अर्थ मन्त्रालयमा छलफल गर्दै अर्थमन्त्री पौडेलले घरेलु तथा साना उद्योगहरूको प्रवर्धनको निम्ति कानून, नियम, निर्देशिका तथा निर्णयहरूमा ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिने प्रतिबद्धता गर्नुभएको हो। उहाँले भन्नुभयो, घरेलु तथा साना उद्योगको महत्त्व भनेकै देशका सबै जिल्ला, सबै पालिकामा यसको विस्तार हुनु हो। ठूलो संख्यामा रोजगारीका रूपमा यो क्षेत्रमा आबद्ध रहेको छ। यसलाई अझै विस्तार गर्न सक्ने सम्भावना छ। यो क्षेत्र स्वरोजगारीका लागि पनि महत्त्वपूर्ण माध्यम हो। त्यसैले घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्न सरकारको स्पष्ट नीति छ। त्यसकारण यो क्षेत्रसँग सम्बन्धित कानून, नियम, निर्देशिकामा के कस्ता व्यवस्था गर्नुपर्छ त्यसमा सरकारले ध्यान दिन्छ। सरकारको ध्यान सबैलाई उत्साहका साथ आफ्नो पेसा, व्यवसाय र उत्पादनमा लाग्न सक्ने परिस्थिति निर्माण गर्नमा रहेको भन्दै उहाँले विश्वासको जरामा पानी हाल्ने काम सरकारको भएको बताउनुभयो। अहिलेको मुख्य समस्या नै साना उद्योगीको ऋण भएकाले विगतमा सरकारले साना तथा महिला उद्यमीलाई लक्षित गरी ल्याइएको सहुलियतपूर्ण र पुनः कर्जाको व्यवस्थालाई यथावत कायम राख्न उद्योग महासंघका प्रतिनिधिको माग थियो। गएको आर्थिक वर्ष पर्सामा 232 साना तथा घरेलु उद्योगहरू खारेज भएका छन्। आर्थिक सङ्कट भएका कारणले गर्दा उद्योगलाई निरन्तरता दिन नसकेपछि साना तथा घरेलु उद्योग सञ्चालकहरूले घरेलु तथा साना उद्योग कार्यालयमा पुगी उद्योग खारेजी गर्न थालेका हुन्। घरेलु तथा साना उद्योग कार्यालय पर्साका प्रमुख उद्योग अधिकृत धनञ्जय कुमार सिंहका अनुसार आर्थिक मन्दीका कारण थला परेका साना तथा घरेलु उद्योग बन्द हुने क्रम बढिरहेको छ। अर्कोतर्फ भने सरकारले आव 2081-82 को बजेट वक्तव्यसँगै ल्याएको आर्थिक विधेयकमा वर्षौंदेखि नवीकरण नगर्ने साना तथा घरेलु उद्योग खारेजीमा 25% छुट दिने प्रावधानको कारणले गर्दा पनि धेरै उद्योगहरू खारेजीमा परेका हुन्। पर्सा जिल्लामा भने आव 2079-80मा 177वटा साना तथा घरेलु उद्योग खारेजीमा परेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य कृष्ण गोपाल श्रेष्ठले क्षमताभन्दा बढी कैदीबन्दी राखेर सबै मानवाधिकार हनन गर्ने काम भएको बताउनु भएको छ। बुधबार बसेको सुशासन समितिको बैठकमा बोल्दै उहाँले अहिलेको समयमा कैदीहरूको आफ्नो मानवाधिकार पूर्ण रूपमा पाउनुपर्ने भन्दै त्यसका लागि सबै कारागारको अवस्था बुझ्न जरुरी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एउटा बन्दीले के भन्यो भने एउटा खाटमा हामी 3 जना सुत्छौँ मान्यज्यू, तर यो समस्या सबै कारागारमा नहोला, तर यो गम्भीर विषय चाहिँ हो।
क्षमताभन्दा बढी कैदीबन्दी राख्न यो मानव अधिकार हनन जस्तै भयो, त्यसैले सबैको लागि यो गम्भीर कुरा हो। यस्तै उहाँले कैदीबन्दीका समस्या समाधान गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। उहाँले सक्षम योग्य गृहमन्त्री मुलुकले पाएकाले चाँडै समस्या समाधान हुनेमा पनि आशा व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मुलुकले अहिले सक्षम र योग्य गृहमन्त्री पाएको छ। यो विषयमा सबै टिम बसेर यो समस्यालाई कसरी समाधान गर्ने भनेर केन्द्रित चाहिँ हुनै पर्यो। हाम्रो पाटोबाट तपाईहरूलाई के सहयोग गर्नुपर्ने हो हामी गर्न तयार छौँ, तर यो देशकै समस्या हो, आखिर कारागार चाहिन्छ नै। यसलाई हामीले गम्भीरतापूर्वक लिनु पर्यो। खाना मनोरञ्जन भन्दा नि एउटा खाटमा एकजना मात्र कैदी सुत्ने व्यवस्था हुनु पर्यो। प्रहरीले मिन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न अर्को एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै 2064 सालमा प्राध्यापक विष्टको हत्यामा संलग्न रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सबिता थापाका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खपुरमा फेला परेको र उपचारका क्रममा मृत्यु भएको थियो। उक्त घटनामा संलग्न सबिता थापा र विनोद थापालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो भने विनोद थापा कैद सजाय काटेर जेलबाट छुटिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यहरूबाट रञ्जन घटनाका प्रमुख व्यक्ति रहेको खुलेको बताउनुभयो। उनी वारदातका समय पश्चात धेरै समय भारतका विभिन्न स्थानमा लुकीछिपी बस्ने गरेको खुलेको उहाँले जानकारी दिनुभयो।
रञ्जन खड्का तथा राजीव पाण्डे समेत तीनजनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारका क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ। मृतकको विवरणमा जाँदाखेरि नाम धर्मराज विष्ट, उमेर उहाँको त्यतिखेर 33 वर्षको हुनुहुन्थ्यो र उहाँको ठेगाना चाहिँ जिल्ला ललितपुर साबिक इमाडोल गाविस वडा नम्बर 2 र घटनास्थल चाहिँ जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 22 सङ्घमूल स्थितमा थियो र उहाँ चाहिँ नेपाल कमर्स क्याम्पसमा प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो। पक्राउ परेको अभियुक्ततर्फ जाँदाखेरि पक्राउ परेको व्यक्ति हुनुहुन्छ रञ्जन खड्का। उहाँको हालको उमेर 39 वर्ष। उहाँको ठेगाना चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर काठमाडौँ रहेको छ। र यो मृतक धर्मराज विष्टको प्रतिवादी समेत रहेकी सबिता थापासँग सामान्य चिनजान रहेकोमा मृतक धर्मराज विष्टले निज सबिता थापालाई मन पराउँछु भनी पटक पटक फोन सम्पर्क गर्ने गरेको भन्ने कुरा बुझिन्छ र निज सबिता थापाले आफू विवाहित रहेको र फोन सम्पर्क नगर्नु भनी पटक पटक सम्झौता समेत नमानेपछि निजबाट छुटकारा पाउने सोच राखी आफ्नो सहोदर भाइ विनोद थापालाई यही कुरा सेयर गरेको र रञ्जन खड्कासँग केही उपाय निकाल्नु पर्यो भने सरसल्लाह गरी सबिता थापाको योजना अनुसार निजलाई ललितपुरपट्टिको शङ्खमूलमा भेट्न आउनु भनी निज सबिता थापाले फोन गरी बोलाई पूर्व योजना अनुसार विनोद थापा, रञ्जन खड्का, राजीव पाण्डे समेतले धर्मराज विष्ट आइरहेको बाटोमा ढुकी बसेको अवस्था देखिन्छ। अनुसन्धान पश्चात खुल्न आएका कुराहरूमा जाँदाखेरि पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ। शुभम शाहले नरेफाट एरियामा बस्ने पीडितहरूलाई अनलाइन गेमको लागि 90 जनालाई सेयर गरे बापत रु 15,000 रकम आउँछ भने तपाईँको फेस स्क्यान गर्छु भने फोटो र निजकै सकल नागरिकताको फोटो समेत खिची मोबाइल नम्बर नामको ई सेवा समेत खोली यी सेवा अन्य पीडितहरूको ट्रान्सफर गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ।
सेयर कारोबार रकममा बुधबार हालसम्मकै उच्च रेकर्ड बनेको छ। यस दिन कुल 21 अर्ब 91 करोड 15 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार सेयर बजारको परिसूचक नेप्से 64.25 अङ्कले बढेको हो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2760.90 अङ्कमा कायम रहेको छ। 191 कम्पनीको मूल्य बढ्दा 44 कम्पनीको मूल्य घट्यो भने 7 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन 14 कम्पनीको मूल्य 10%ले बढेको छ। United Azure Insurance, Gorkhas Finance, Shree Investment Finance, Reliance Finance, Divyeshwari Hydro Power र अन्य कम्पनीको मूल्य 9.9 देखि 10% सम्म बढेको हो। आत्मनिर्भर लघुवित्तको मूल्य 6.5, उपकार लघुवित्तको 5, एसियन हाइड्रो पावरको 4% मूल्य घट्यो।
भारतको केरला राज्यको वायनाडमा मंगलबारको पहिरोमा परी मृत्यु हुनेको संख्या 143 पुगेको छ। पहिरोमा परी घाइते भएका 128 जनाको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लगातारको मनसुनी वर्षापछि मंगलबार राति पटक पटक गएको पहिरोको कारण वायनाड जिल्लाका विभिन्न क्षेत्रमा ठूलो धनजनको क्षति भएको छ। पहिरो प्रभावित क्षेत्रमा अहिले पनि भारी वर्षा भइरहेका कारण उद्धार तथा राहत प्रभावित भएको छ। त्यसैगरी अविरल वर्षाका कारण आएको पहिरोले पुल बगाएपछि सेनाले अस्थायी पुल प्रयोग गरी 1000 भन्दा बढीको उद्धार गरिएको जानकारी दिएको छ। नेपालका प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 को ब्याडमिन्टनतर्फ आफ्नो अन्तिम खेलमा पनि पराजित भएका छन्। मेन सिंगल्सतर्फ समूह पीको आफ्नो अन्तिम खेलमा बुधबार प्रिन्स इजरायलका मिसा गिल्बरम्यानसँग 2-0 को सोझो सेटमा पराजित भएका हुन्। पहिलो सेटमा 12-21ले पराजित भएका प्रिन्स दोस्रो सेटमा पनि 10-21ले पराजित भए। त्यसअघि प्रिन्स पहिलो खेलमा भिक्टर एक्सलसँग 2-0 को सोझो सेटमा पराजित भएका थिए। दोस्रो खेलमा आयरल्यान्डका हात गुएनले प्रिन्सलाई 21-7 र 21-5 को सोझो सेटमा पराजित गरेका थिए। प्रिन्सले युनिभर्सालिटी कोटाबाट ओलम्पिकमा आफ्नो स्थान पक्का गरेका थिए। पेरिस ओलम्पिकमा सहभागी टेबल टेनिसका स्यान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, जुडोकी मनिता श्रेष्ठ प्रधान र पौडीका डुबाना लामा र एलेक्जेन्डर शाह प्रतियोगिताबाट बाहिरिसकेका छन्। अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्र बाँकी रहेको छ। उनले म्याराथनमा प्रतिस्पर्धा गर्नेछिन्। हवस् त, पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।